Welcome back to Ishan's vlog. के छ साथीभाइहरू, कोलोराडो ट्रिप पछि मैले फेरि आज कति पछि फेरि तपाईँहरूसँग भेटघाट गर्ने मौका पाइरहेको छु। तर आज चाहिँ म अहिले अब तपाईँहरूलाई कतिको क्रिसमसको भाइब आइसक्यो होइन। हाम्रो म बसेको ठाउँमा चाहिँ अब युएसमा चाहिँ अफकोर्स क्रिसमस भनेको एकदमै ठुलो चाडपर्व हो र यहाँ पनि भाइब अस्तिदेखि आइसक्यो। स्पेसली यो टिकटकमा अस्ति तपाईँहरूलाई थाहा छ कि थाहा छैन, यो हाम्रो पोस्ट ओकको, I mean river Oaks भन्ने ठाउँको, ह्युस्टनको रिभर ओक्स भन्ने ठाउँ एकदमै एउटा चाहिँ धनी रिच मान्छेहरूको घरहरू भएको ठाउँ हो। त्यहाँको भिडियो भाइरल पनि भएको थियो। त्यहाँको चाहिँ त्यो बेस्ट त्यो घरहरूमा चाहिँ त्यो लाइटहरू सजाएको हुन्छ नि, एकदमै नम्बर वान भनेरै आएको थियो कि टिकटकमा, तपाईँ हेर्न पनि सक्नुहुन्छ होइन। त्यो चाहिँ हाम्रो घरबाट एटलिस्ट 30 मिनट मात्रै हो होइन। र आज म पनि अब समयले पनि साथ दिइरहेको छ र त्यहाँ जाँदैछु होइन। र म तपाईँहरूलाई त्यहाँको सबै भ्युजहरू देखाउने छु। र आज त्यहाँ विकेन्डमा धेरै मान्छेहरू पनि हुन्छ, रमाइलो होइन, त्यही रमाइलो गर्न जाउँ। अनि त्यसपछि अरू अरू इन्जोय गर्ने कुराहरू पनि म तपाईँहरूलाई देखाउने छु definitely. So let's go.
Jingle bell, jingle bell, jingle bell rock. Jingle bells swing and jingle bells ring. Snowing and blowing up bushels of fun. Now the jingle hop has begun. Jingle bell, jingle bell, jingle bell rock. Jingle bells chime and jingle bell time. Dancing and prancing in Jingle Bell Square. In the frosty air.
यो डाउनटाउन हो अहिले होइन, डाउनटाउन हामी आइसक्यौँ। अब यसो पहिला सुरुमा त त्यहाँ त घुम्दै यसो चिसो चिसो मौसममा क्रिसमसको भाइबमा त चाहियो नि यसो हट चक्लेट। त्यही भएर अब त्यहाँ गएर पहिला हट चक्लेट पिक गरौँ, अनि चट्ट ड्रिङ्क गर्दै घुम्दै हेर्न मजा आउँछ नि होइन। ल अब कफी चाहिँ कुन चाहिँ खाने भन्ने भयो। अब हट चक्लेट त सबैको प्रिफरेन्स हुन्छ यस्तो चिसो चिसो मौसममा होइन। तर एट the same time कस्तो राम्रो कुकुर त्यहाँ फोटो खिचिरहेछ, क्युट डग तपाईँले देख्नु भइरहेछ त्यहाँ एउटा ग्रुपको मान्छेहरूको। एनिवेज अब चक्लेट के अरे आज यहाँ ड्रिङ्कमा चाहिँ केही स्पेसल होला, किनभने जहिले पनि हलिडेको स्पेसल ड्रिङ्क हुन्छ। मलाई चाहिँ त्यस्तै काले ड्रिङ्कहरू जहिले पनि म ट्राई गर्नलाई चाहिँ एक्साइटेड भइरहेको हुन्छु। Let's see है त के छ, केटीलाई सोधौँ न, उसले रेकमेन्ड गर्छ।
Hi, thank you for choosing Starbucks. This is Andrew Minohan speaking to.
Anything special like a holiday drink?
So we have caramel brulee, chestnut praline. We also have our eggnog latte, peppermint mocha. So those are our classic eggnog. I'm sorry, classic drinks.
Okay, sounds good. Let me get one of those eggnog latte, the hot one, tall size, please. Eggnog latte कस्तो हुने रहेछ ट्राई गरौँ त होइन। हलिडेको भाइ चाहिँ एगनग त मलाई एकदमै मनपर्छ होइन, तर लाटे चाहिँ फर्स्ट टाइम ट्राई गर्न लागेको। Let's see.
I'm sorry, regular hot chocolate.
Okay.
And then this is the eggnog latte. Thank you so much.
Thank you so much. You know, I have a quick question. Is this the only 24-hour Starbucks in Houston?
22 hours, yes. 4:30 to 2:30.
Oh.
And that's only for drive-through. For cafe, we only stay open till 12 p.m. So 12 a.m.
Oh. Okay. Nice to know that. Thank you so much.
Thank you. Have a great
Have a good one.
Equinox के हो त्यो?
इक्विनक्स भनेको यो खतरा एकदमै हाई क्लास मान्छेहरूको लागि, हुन त नर्मल मान्छे पनि जान मिल्छ, तर can you imagine सबभन्दा थोरै थोरै लेभलको मेम्बरसिपको मात्रै त्यहाँ महिनाको 2000 रुपियाँ तिर्नुपर्छ, मेम्बरसिपको मात्रै, लाइक हुन्छ नि मन्थली।
के को मेम्बरसिप के हो?
ऊ त्यो जिमको, त्यो जिम हो इक्विनक्स भनेको। अनि यो अहिले हामी जुन चाहिँ ठाउँ आएको छौँ, ल तपाईँले हेर्नुहोस् होइन, यो चाहिँ यो अजुमी भनेको नि एकदमै पपुलर उयो। हामी अहिले चाहिँ एकदमै हाई क्लास एरियामा आएको छौँ होइन, ह्युस्टनको होइन। यहाँ चाहिँ तपाईँ सबै धनी धनी मान्छेहरू यहाँ चिल गर्ने होइन। मैले चाहिँ खास यहाँ किन म यहाँ म धनी मान्छे हो अनि म यहाँ चाहिँ नि चिल गर्न आउँछु भनेर तपाईँलाई देखाएको होइन। यो बाटोमा पर्दाखेरि चाहिँ ह्युस्टोनियन, म पनि ह्युस्टनमा बस्ने भएको कारणले के कसो भनेर मैले तपाईँहरूलाई अपडेट दिनु लिएर आएको। यहाँ तपाईँको फेरि कस्तो छ भने हाई हाई इन लग्जरी रेस्टुरेन्टहरूदेखि लिएर होइन, अब तपाईँलाई म यहाँ देखाउँछु। यहाँ तपाईँले branded, you name the brand होइन, एकदमै हाई टप लेभलको ब्रान्डहरू जस्तो रोलेक्सको चाहिँ नि तपाईँले देख्नुहुन्छ होइन, सोरुम होइन। यो सबै हाई क्लास हो क्या। यो कुनै कुनै त मलाई पनि इभन थाहा छैन। यो लोवी भन्ने पनि एकदमै टप ब्रान्ड हो होइन। अब यो हेर्नुहोस्, खतरा यो कपडाको इटालियन यो चाहिँ नि ब्रान्ड हो होइन। It's a lot of you name it के, you have everything in here. तपाईँलाई चाहिएको खण्डमा चाहिँ you can just come here and you won't regret it, like you get everything here होइन। यो लोवी भनेको खास के थियो भने केटीहरूको पर्स हो। हेर्नु त कस्तो दामी दामी यो एकदमै टप क्लासको होइन। यहाँ तपाईँले ग्लासेसहरू त्योहरू पाउन सक्नुहुन्छ।
Van Cleef.
Van Cleef छ होइन, ऊ त्यहाँ कार्टियर रहेछ होइन। त्यही भएर म कहिलेकाहीँ यस्तो ठाउँमा आएर एक्सपिरियन्स पनि गर्छु। कस्तो एक्सपिरियन्स गर्छु भन्दा धनी मान्छेहरूको ठाउँमा आएर उनीहरूलाई रिड गर्न सकिन्छ, लाइक हुन्छ नि उनीहरूको लाइफ कस्तो छ भन्ने कुरा त्यही हो।
Patek.
डियोर होइन, डियोर देख्नुभयो।
Patek.
त्यसपछि तपाईँले यहाँ चाहिँ पाटेक फिलिप देख्नुहुन्छ होइन। अब यसको चाहिँ तपाईँको ब्रान्ड अब एउटा घडीकै यसको पर्छ होला, I don't know, like 100,000-200,000 dollar. अब नेपालीमा कन्भर्ट गर्दाखेरि त अब तपाईँ सोच्नुहोस् होइन। सो उता डोल्ची एन्ड गबाना सबै छ यहाँ। तपाईँ मजाले बसेर चिल पनि गर्न सक्नुहुन्छ। हामी पनि यहाँ गएर एकछिन बस्छौँ अब होइन। अनि बसौँ, पार्किङ लटै यहाँ पाउन गाह्रो हुन्छ कि फेरि बस्न सकिन्छ होइन। अब हेरौँ, अहिले म पार्किङ खोज्छु। गाडी पनि हेर्नु कस्तो दामी दामी एएमजी मर्सिडिजदेखि यता अघिदेखि खतरा खतरा गाडी आएको छ, अरू भन्न पनि सकिनँ। यो स्टेफनो रिकी भन्ने एकदमै खतरा ब्रान्ड हो यो। बाई the way यो आइपिक थिएटर हो है, एकदमै यो दामी थिएटर हो। फेरि यहाँ तपाईँ चट्ट लग्जरी मसाजवाला कुर्सीमा सुती सुती तपाईँको खाना पनि त्यहीँ आउँछ। चट्ट लाएर मजाले आफ्नो लभ वानहरूसँग आएर मुभी पनि हेर्न सक्नुहुन्छ यहाँ होइन। ल फाइनली गाडी पार्किङ पाउनु पनि गाह्रो होइन। यहाँ कहिलेकाहीँ त्यस्तै त हुन्छ नि होइन। अब यो विकेन्डहरूमा झन् त्यस्तै बिजी हुन्छ। आउनुहोस् अब जाउँ हामी अघिको त्यो यो हाई रिच ठाउँमा। यता हेर्नुहोस् मान्छेहरू हेर्नु, रिच भए पनि जे भने पहिला सुरुमा फिटनेस is important, देख्नुभयो एक्सर्साइज गरिरहेको छ। अब यहाँ हेर्नुहोस् कस्तो राम्रो सजाएको छ यहाँ।
River Oaks District.
बच्चाहरू पनि सबैजना यहाँ खेलिरहेको छ, देख्नु भइरहेको छ तपाईँले। हलिडेको भाइब्स डेफिनेटली छ होइन, सबै क्रिसमसको डेकोरेसन होइन। अब जाउँ यसो त्यहाँ गएर चाहिँ ब्रान्डेड ठाउँको म तपाईँहरूलाई देखाउँछु यहाँ के के ब्रान्डहरू छ होइन। फुल फेजमा म तपाईँहरूलाई देखाउँछु। बाई the way पार्किङको लागि पनि त्यहाँ बल्ल तल्ल पार्क चाहिँ पायो होइन, तर यो अनलाइन पे गर्ने हो। अब मसँग अहिले मिनिमम यिनीहरूले 28 मिनट मात्रै दिने रहेछ। सो त्यो गरेको थिएँ, तर अहिले थप्न मिल्छ होला, I don't know yet, तर let's see. यहाँ बारी भन्ने यो खतरा रेस्टुरेन्ट हो, म चाहिँ आएको छैन, तर यसलाई कहिले कहिले एडमा देखिरहेको हुन्छ। It's a good vibe है, जति जे भयो। हेर्नुहोस् तपाईँले डोल्चे एन्ड गबाना थाहा छ होला होइन, डोल्चे एन्ड गबानाको सोरुम होइन। ल है, अब यस्तो ठाउँमा लग्जरियस ठाउँमा आएपछि तपाईँले खतरा खतरा गाडीहरू पनि देख्नुहुन्छ। अघि मैले तपाईँलाई फरारीहरू देखेँ, यहाँ नथिङ बट हेर्नु न, मलाई एकदम मनपर्ने गाडी हो पोर्स 911 होइन, त्यस्तै गाडीहरू छ होइन। हाई क्लास ठाउँमा आएपछि अफकोर्स हाई भाइब त भइहाल्छ होइन। खानाको पनि कस्तो मिठो मिठो बास्ना आइरहेछ। हामी पनि अहिले डिनर गर्न त जाने हो, भोक लागिसक्यो। तर अब हामी मेन चाहिँ रिभर ओक्सको त्यो एकदमै रिच क्रिसमसको लाइट सजिएको ठुला ठुला घरहरू, मिलियन्स मिलियन्स डलर पर्ने घरमा जाँदैछौँ। सो यहाँ चाहिँ बाटोमा परेको भएर तपाईँहरूलाई यो भाइब पनि देखाइदिइहालेको। So let's go. By the way guys, तपाईँले चाहिँ देख्न सक्नुहुन्छ होइन, त्यत्रो यस्तो राति पनि त्यत्रो धेरै भिड छ त्यहाँ, किन होला ल भन्नुहोस्? किनभने it's very popular. अमरिनो भनेको एकदमै त्यो पपुलर डेजर्टहरू पाउने ठाउँ हो होइन। अनि त्यहाँ चाहिँ हेर्नु न कस्तो राम्रो आउटफिट।
यो त सनेलो
होइन।
भन्ने ठाउँमा त्यहाँ चाहिँ नि हेभी। अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ, अघि मैले राम्ररी त्यहाँ देखाएको गाडीमा देखेन होला। हामी अहिले कार्टियरको अगाडि छौँ होइन। सबै यो स्टेफेनो रिकी होइन, यो सबै चाहिँ तपाईँको हाई क्लास, हाई धनी धनी मान्छेहरूको ब्रान्डको ठाउँमा हामी आइपुग्यौँ। यहाँ सबैजना मान्छेहरू चिल गरेर चाहिँ यस्तो होइन, तर यहाँ हेर्नु न कस्तो मिलिट्री ग्रिन कलरमा कस्तो दामी ल्याम्बोर्गिनी। हाई क्लासमा आएपछि त होइन यस्तो गाडी भनेको त यस्तो नर्मल हो। तर यहाँ एयरवेजमा चट्ट लगाएर यस्तो फोटो खिच्नु पऱ्यो क्या। गाइज, तपाईँहरूले अब हाम्रो यो धनी मान्छेहरूको ह्याङआउट गर्ने र रेस्टुरेन्ट खानेदेखि लिएर होइन, अब भनौँ न विभिन्न थरीको महँगो महँगो ब्रान्डेड सामान किन्ने ठाउँ त देखिहाल्नुभयो। तर उहाँहरू चाहिँ अब कहाँ बस्छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई त्यो ठुला ठुला मिलियन्स एन्ड मिलियन्स डलर पर्ने घरहरू भएको ठाउँमा लिएर जाँदैछु। अनि बाई the way यो अहिले हामी जाँदा जाँदै यो आइरहेको बाटो चाहिँ यसलाई चाहिँ हाइल्यान्ड भिलेज भन्छ होइन। यहाँ जुन चाहिँ तपाईँको यो एप्पलको चाहिँ नि यहाँ चाहिँ तपाईँको सोरुम पनि छ, त्यो चाहिँ फेरि यहाँ जति पनि अरू एप्पलको सोरुमहरू हुन्छ प्रायः जसो सबै के अरे मलभित्र हुने गर्दछ होइन। अहिले म तपाईँलाई देखाउँछु। अनि यहाँ भएको चाहिँ यो एप्पलको सोरुम तपाईँले देख्न सक्नुहुन्छ मेरो लेफ्ट साइडमा है। हेर्नु त कस्तो राम्रो सजाएको छ यहाँ है। यो ठाउँको भाइबै अर्को मजा छ। यो बाई the way हाम्रो टिलम्यान फर्टिडा भन्ने एउटा बिलियनरले ओ गर्छ। He's a very successful businessman होइन, ह्युस्टनको। अनि अघि हामी गएको ठाउँ पनि उसकै पार्ट हो त्यो पनि होइन। र अहिले हामी जुन चाहिँ अब खानालाई चाहिँ अहिले एकछिनमा म आउने रिजर्भेसन मैले यहीँको बनाएको छु। यो ठाउँ नआएको धेरै भयो। आरए सुसी भन्ने यो one of the very good sushi spot हो होइन। अहिले आएर के के खाइन्छ त्यो पनि देखाइन्छ। तर let's go to the main मिलियनर्सहरूको घर जाउँ न, अब हेरौँ उहाँको बसाइहरू, उहाँको ठुलो ठुलो घर र सजिएको क्रिसमसमा मजाले सजिएको लाइटहरू हेर्नुलाई। अब चाहिँ हामी ठ्याक्क यो कम्युनिटीको चाहिँ नि गेटभित्र भर्खरै छिरिसक्यौँ। तपाईँले यहाँ देख्नुहुन्छ यहाँ सबै मान्छेहरू पनि यो गाडीमा पनि कसैले चाहिँ गाडीबाटै बिस्तारै हेर्दै जान्छन् होइन। हामी चाहिँ एकछिन त्यहाँ स्टप बाई पनि हुन्छ। यो हेर्नुहोस् मान्छेहरूले त्यहाँ हेर्छ, फोटोहरू खिच्छ होइन। यो चाहिँ सबै महँगो महँगो घरहरू। यहाँ इभन तपाईँको चाहिँ बुसको घर पनि छ। अहिले फेला पाऱ्यो भने म तपाईँलाई एक्ज्याक्टली कुन चाहिँ हो भनेर देखाउँछु। हाम्रो पहिला बुस छ नि, हो बुसको प्रेसिडेन्ट बुस होइन, प्रेसिडेन्ट बुसको घर पनि छ यहाँ।
प्रेसिडेन्ट।
अनि यहाँ त एउटा घर त अलमोस्ट कति मिलियन पो, 43 मिलियन डलरको घर पनि छ यहाँ। त्यो चाहिँ 100 हो है, त्यसको एड्रेस 100 हो। अहिले म त्यो पनि फेला पाऱ्यो भने देखाउँछु। त्यो ठुलो ठुलो घरहरू छ होइन। गाडीको ट्राफिक एनिवेज हेर्नु त कस्तो ट्राफिक पनि छ होइन। अब यहाँ चाहिँ अब बिस्तारै जाने हो। मेरो सोचाइ चाहिँ बाहिरै वाक गर्दै तपाईँहरूलाई देखाउने थियो, तर ठिकै छ गाडीमा बसेर पनि देखिन्छ, जुमसुम गर्न मिलिहाल्छ होइन, बिस्तारै हेर्दै जाने हो। तर मलाई भर्खरै यस्तै ठुल्ठुलो घर देखेर चाहिँ एउटा के कुरा याद आयो थाहा छ तपाईँहरूलाई? यहाँ आएर चाहिँ नि यो खतरा धनीको घर भनेर मैले यहाँ तपाईँहरूलाई के देखाउन चाहिँ खोजेको भन्दाखेरि चाहिँ लाइफमा अमेरिकामा तपाईँले मेहनत गर्नुभयो, दुःख गर्नुभयो भने चाहिँ एभ्रिथिङ is possible, तर त्यसको लागि मेहनत गर्नुपर्छ। मैले हाम्रो यो कति मान्छेहरू देखाएको छु, स्पेसली हाम्रो ह्युस्टन ड्यालसमा होइन, मान्छेहरूलाई चाहिँ नि देखाउनको लागि अरूभन्दा म योभन्दा अझै राम्रो गर्छु अथवा योभन्दा अझै म राम्रो घर किन्छु, योभन्दा म अझै ठुलो गाडी किन्छु भन्ने हिसाबले तपाईँ लाइफमा चल्नुभयो भने तपाईँ सधैँभरि डेटमा डुब्नुहुन्छ, ऋणमा डुब्नुहुन्छ, बुझ्नुभयो? त्यही भएर घाँटी हेरेर हाड निल्नुहोस्, मेहनत गर्नुहोस्, त्यसपछि अफोर्ड गर्ने कुरा किन्नुहोस्, तर कहिले पनि गलत सोचाइमा परेर कम्पिटिसन गरेर, कम्पिटिसन कस्तो कुरामा गर्ने थाहा छ? राम्रो कुरामा कम्पिटिसन गर्नुपर्छ, बुझ्नुभयो? मोटिभेसन भन्ने कुरा मान्छेले लिन सक्नुपर्छ आफूभन्दा गरेको प्रगति गरेको मान्छेकोबाट। तर रिसले डाहाले कम्पिटिसन चाहिँ नि म यसको भन्दा गर्छु भनेर यो लोनमा जब मान्छे डुब्छ नि, हो त्यस्तो चाहिँ मान्छेको चाहिँ जिन्दगी नै त्यो लोनमा जाने हुन्छ डुबेर। त्यही भएर आफ्नो लागि खुसी हुनलाई म कहाँ छु, कुन पोजिसनमा छु, आफूले आफूलाई बरु बेटर गर्नुहोस्। हिजो म कहाँ थिएँ, आज कहाँ छु भनेर चाहिँ नि त्यसलाई चाहिँ नि तपाईँले चाहिँ नि प्रगति गर्दै जानुहोस्। That's the best thing that you can achieve in your life, त्यसरी सोच्यो भने। एनिवेज त्यो एउटा सानो मैले यस्तै घरहरू हेर्दाखेरि अब कुरामा कुरा गरिदिएको मात्रै होइन, त्यस्तै हो।
यस्तो गेटहरू पनि खुल्ला राख्दै हुन्छ क्या।
मान्छेहरू आएर फोटो खिचोस् उनीहरूको फ्रन्ट पोर्चमा। क्रिसमसको बेलामा चाहिँ यस्तो गर्छ यहाँ रिभर ओक्समा, होइन?
दामी दामी। यहाँ त अब सबै होइन बिजनेस, अब जस्तो यो चाहिँ एउटा क्यालिफोर्नियाको बेभर्ली हिल्स भन्ने ठाउँमा तपाईँको चाहिँ नि हलिउडको चाहिँ नि स्टारहरू हुन्छ होइन, पुरा चाहिँ टिभी लाइनमा हुन्छ नि त्यस्तो स्पोर्ट्सहरू खतरा खतरा टिमको मान्छेहरू भने जस्तै हाम्रो ह्युस्टनमा चाहिँ यहाँ यो जुन चाहिँ यो पनि एउटा बेभर्ली हिल्स जस्तै हो यो रिभर ओक्स भनेको। तर यहाँ चाहिँ अब त्यस्तो सेलिब्रेटी हुन्नन्, तर यहाँ चाहिँ बिजनेसको टाउकेहरू होइन, डक्टरहरू होइन, ठुलो ठुलो सर्जनदेखि लिएर त्यस्तो त्यस्तो मान्छेहरूको ओइलको कम्पनीको मालिकहरू उनीहरूको घरहरू छ यहाँ। त्यही अघि मैले पनि भनेको थिएँ नि, प्रेसिडेन्ट बुसको पनि घर छ यहाँ फेरि होइन, सिनियर प्रेसिडेन्ट बुसको होइन।
सिनियर।
अनि 100 भन्ने एउटा यहाँ चाहिँ नि एड्रेस छ होइन, त्यो चाहिँ त्यो घरको $43 मिलियन पर्छ, त्यो पनि यहीँ छ। अब can we imagine how much is $43 million in a Nepali rupees? I don't know. ल यो घर हेर्नु कस्तो मजाको, रुखहरू नै कस्तो दामी कि यहाँको, कस्तो मजाले मिलेको होइन। हुन त अलिअलि गाडीले पनि ब्लक गरेको छ, तर यहाँको ट्री नै कस्तो सेपमा मजाले मिलाएर गरेको छ कि, कस्तो दामी। यहाँ हेर्नु न कस्तो दामी सयपत्री नै सयपत्रीको फुल होइन। ल अब चाहिँ हामीले गाडी नै पार्क गरेर मिहिनेत गरेर अब वाक गर्दै यहाँको तपाईँहरूले लाइटिङहरू देखाउँछु होइन। लाइक यो घर हेर्नु न, वाउ, हेर्नुहोस् त यहाँको मेन्टेनेन्स मात्रै कति होला। ड्याम, घाँस काट्नलाई मात्रै पनि कतिचोटि आउनु पर्ने होला घाँस काट्ने मान्छे। के त यहाँको भाइ बहिनी बच्चाहरू चट्ट फोटोसोटो खिच्नु, क्रिसमसको आउटफिट लगाएर आएको।
Playing his part, playing his part. Mr. Grinch, calm down. Okay, thank you.
यो चाहिँ यो घर मलाई एउटा चाहिँ अहिलेसम्ममा मन परेकोमा चाहिँ यो भन्दा महँगो घर भएपछि मलाई अब यो घर चाहिँ ठुलो हो, तर यो घरमा चाहिँ ल यो सेकेन्ड घर होइन, यो घरमा पनि राम्रै छ, not bad. तर अघिको चाहिँ सबभन्दा मलाई मन परेको घर हो होइन। सबभन्दा हामी त्यहाँ टुप्पोमा पुग्नुपर्छ, हेर्नु त यो क्राउड कस्तो छ, तर हामी पुगिन्छौँ त्यहाँसम्ममा चाहिँ होइन। त्यो चाहिँ सबभन्दा ठुलो घर हो त्यो। पहिला मैले जहाँसम्म थाहा पाएको अनुसार त्यो घर चाहिँ खास एउटा खतरा एनएफएल प्लेयरको होला, बास्केटबल प्लेयर होइन, एनएफएल प्लेयरको घर थियो भने त्यहाँ बच्चाहरू त्यहाँ टाउकोमा माथि टाउको निकालेर मजाले बसेर चिल गर्दै हेरिरहेछन्। अर्को यो घर पनि दामी रहेछ होइन, धेरै नै निकै नै ठुलो घर छ। तर हामी अल the way त्यहाँसम्म गएर त्यो मान्छेहरू चाहिँ जहिले पनि त्यो ठाउँमा चाहिँ पुग्छ कि, त्यहाँ चाहिँ सबभन्दा ठुलो घरै त्यो हो, त्यो टुप्पोको। ल बाई the way यो चाहिँ हाम्रो कन्ट्री क्लब हो होइन। यो चाहिँ एकदमै एक्सपेन्सिभ कन्ट्री क्लब हो होइन। यहाँ तपाईँको मेम्बरसिप हुनलाई मात्रै you have to pay a lot of money, but this is very one of the ह्युस्टनको river Oaks country क्लबको मेम्बर हुनुपर्छ यहाँको लागि। ल अर्को मलाई मन परेको घर चाहिँ यो पनि हो होइन। अब भित्र त हामी छिर्न त डेफिनेटली पाइँदैन, तर यहाँबाट यसो भित्र पनि यसो आउँछ, यहाँ ढोकाबाट यसो हेर्न मिल्छ होइन। लाइक कस्तो राम्रो सजाएको छ है यसले। यहाँ त पुरा अब भित्र चाहिँ नि हामीले थर्काउनु पनि सक्छौँ यहाँबाट, ए मुभ अवे भन्नु पनि सक्छ, क्यामेरा पनि छ है। तर जे होस् राम्रो छ यो घर पनि। चट्ट बाहिर पनि टक्क लाइटहरू मिलाएर, अझ मैले यसो भित्र अघि के अरे त्यो ढोकाबाट चियाएर हेरेको थिएँ, कस्तो राम्रो सजाएको छ होइन। तर हामीले गर्न पाइँदैन, फोनले यस्तो गर्छ एकचोटि। लाइक हेर्नुहोस् तपाईँले होइन, लाइक दामी सजाएको छ, दामी दामी सजाएको छ यो घर। रियली गुड, ठुलो पनि रहेछ एकदमै यो घर पनि। ए कत्रो ठुलो यार, सकिँदै नसकिने। बाई the way यो घरको मलाई चाहिँ एकदमै मन परेको कुरा चाहिँ ऊ त्यो रोज अथवा लोटस के हो थाहा छैन होइन, त्यो हेर्नुहोस् होइन, लोटस होला। अनि त्यो बटरफ्लाई, अनि झन् अर्को क्युट पार्ट चाहिँ त्यो बटरफ्लाई एउटा चाहिँ रुखमाथि चढिरहेको, कस्तो राम्रो दामी लाग्यो त्यो चाहिँ।
मलाई चाहिँ मन परेको घर भनेको एउटा चाहिँ त्यो हो होइन। अनि अर्को घर मन परेको भने चाहिँ यो रियली रियली गुड, कस्तो दामी छ यो, यस्तो ओपन पनि गरिरहेको छ होइन, यस्तो वेलकमिङ, यस्तो भाइब पनि दामी। व्हाइटमा अलरेडी होइन, व्हाइट र ब्ल्याक भनेको मेरो फेभरेट कलर हो होइन, ब्ल्याक एन्ड व्हाइट। अनि यो रुखहरू स्पेसली यो I think this won everything, the trees won everything जस्तो लाग्छ है मलाई। निट एन्ड क्लिन मेरो लागि चाहिँ यत्रो जतिसुकै अरू ठुलो घर होस्, I like house like this. त्यस्तो साह्रो ठुलो पनि छैन, चट्ट अगाडिको टक्क गाडी पार्क गर्ने ठाउँ होइन टक्क, अनि बाहिरबाट पनि यस्तो राम्रो भाइब, भित्रको नि त्यो घरको भित्रको ट्याक्क ट्री पनि कस्तो मजाले, कस्तो वेलकमिङ। लाइक यसको मलाई के लागिरहेछ भन्दाखेरि मेरो लागि चाहिँ this house owner is a very good person जस्तो लाग्छ, किनभने त्यो एनर्जी नै कस्तो आइज आइज भने जस्तो छ कि, एकदमै वेलकमिङ लाग्यो मलाई चाहिँ मेरो लागि यो घर। फाइनली खानाको लागि पनि अब पेट मेरो चाहिँ नि पुरा एम्टी भइसक्यो होइन। अनि मैले फाइनल डिसाइड गरेको छु आज फेरि मलाई नयाँ कोरियन बार्बिक्यू नै खान मन छ। त्यही भएर यो माथि हेर्नुहोस् त, यो होङडेङ 33 कोरियन बार्बिक्यू भन्ने, यो पनि बिहानको 2 बजेसम्म खोल्छ होइन। यहाँ मैले कहिले पनि ट्राई गरेको छैन, तर मेरो कपाल काट्ने केटाले पनि मलाई होङडेको बार्बिक्यू ट्राई गर भनेको थियो, त्यही भएर मैले के अरे त्यो मन के अरे माइन्डमा राखिरहेको थिएँ। अहिले ठ्याक्क टाइम पनि मिलाएको छ, let's go गएर ड्याम कि ज्याम गरो बार्बिक्यू खाइदिनुपर्छ। ओ my God, मेरो साथीले भनेको चाहिँ ठिकै रहेछ। यहाँ चाहिँ होइन खाना मिठो छ भनेर कसरी थाहा पाउने भन्दा यस्तो राति आउँदाखेरि पनि अहिले भर्खरै मलाई वेट टाइम 1 घन्टा देखाएको छ होइन, मलाई टेक्स्ट आउँछ, तर ठिकै छ, पोजिटिभ छु, खाना मिठो छ भन्ने कुरा अब ग्यारेन्टेड भयो। भित्र पनि एकदम धेरै मान्छेहरू छ, टन्नै छ, त्यही भएर I'm still waiting. लास्टै भोक लागेको छ, अब झन् अब डबल जाने भयो, अब ठिकै छ। ल है, तात तातो बन्न थाल्यो होइन। मेरो भर्खरै ड्रिङ्क आयो नयाँ, त्यो बनाना क्रिम ड्रिङ्क भनेर, अब ट्राई गरिदिउँ नि त कस्तो रहेछ। Yes, I can feel a little bit of the Korean सोजुको feel आइरहेको छ, तर at the same time banana flavor पनि मजाले आयो। अनि अलिकति स्विट चाहिँ छ, मैले यस्तो साह्रो स्विट छ भन्छ जस्तो मैले लागेको थिएन, तर स्विट रहेछ, तर it's still good. Next टाइमको लागि अर्डर गर्छु। यस, फर स्योर मिठो छ। हुन्छ, तात तातो पाकिरहेछ। ल पहिला चाहिँ म स्क्विडबाट ट्राई गर्छु। चट्ट हल्का sesame oil, salt and pepper. Yes, एकदम जुसी, सो गुड। ल अर्को मिट खाउँ अब। मेरो साथीले भनेको ठिक रहेछ, कपाल काट्ने साथीले। टु बी अनेस्ट यहाँको मासुमा मोर जुसी छ, यो म्यारिनेसन यिनीहरूको दामी छ, त्यही भएर पनि बनाएर रहेछ। रियली लाइक it. हेर्नुहोस् त, हाम्रो एपिटाइजर पनि आइसक्यो। यो चाहिँ टेकबोकी हो होइन, मलाई यो मनपर्छ। अनि अर्को यहाँ चाहिँ हामीले कोरियन प्यानकेक पनि मगाएको छ। यो चाहिँ हाम्रो यो त्यो के अरे स्क्विड फ्लेभरको होइन, यो स्क्विड फ्लेभरको कोरियन बार्बिक्यू प्यानकेक, त्यो पनि ट्राई गरिहालौँ। यो चाहिँ मलाई हल्का नेपाली चट्टामरीको याद आउँछ। सो गुड, एकदम मिठो छ। कोरियन प्यानकेक मेरो फेभरेट हो, तात तातो स्पेसली। सोफार मैले मासुहरू खाएको एकदम मिठो लाग्यो। कोरियन बार्बिक्यू यो ठाउँमा आउनु भएको छैन भने डेफिनेटली आउनुहोस्। I give this place 9 out of 10, very good. अनि एकदम सर्भिस फास्ट छ है, अनि वेटर पनि एकदम राम्रो छ, एकदम मन पऱ्यो। बाई the way एउटा टेकबोकी ट्राई गरौँ है। टेकबोकी भनेको एकदमै पपुलर हो होइन कोरियनहरूको, ट्राई गर्नु न कस्तो छ।
पिरो ड्याम ड्याम, डल्ले खोर्सानी खाएको जस्तो छ, तर मिठो। Give it a try. मलाई त अनेस्ट रिभ्यू दिनु मन लाग्छ होइन, त्यही भएर अघिको मिटको कुराहरू गर्दा गर्दै अब चाहिँ यहाँको अक्टोपस र श्रिम्प पनि कस्तो छ चाख्दै हेरौँ न। मैले बेबी अक्टोपस मगाएको थिएँ। Let's go with the baby octopus. हल्का सिसिमी सिड, तेल, सल्ट एन्ड पेपर। यो के चटनी रहेछ यार? स्पाइसी चटनी, एकदम मिठो। फ्रेस छ है अक्टोपस, एकदम फ्रेस छ। Very good. Let's try the shrimp. यो चाहिँ गार्लिक बटर श्रिम्प हो, कस्तो बटरी फ्लेभर आइरहेछ। कस्तो मिठो। वाउ, तत्तातो स्पाइसी सस। म्यान, यो ठाउँ चाहिँ आउनै पर्छ है, भेरी वर्थ it. मेरो साथीले रिकमेन्ड गरेकोमा thanks to Mister Paul, my hair dresser. I appreciate your recommendation. Thank you. Finally यस्तो खाइयो कि यस्तो खाइयो कि मेरो त यहाँ अहिले भर्खरै होइन प्यान्टबाट चाहिँ नि एउटा बटनै पक्लक्क लगाएर चाहिँ नि निक्लिरहेको थियो होइन, अहिले भर्खरै फेरि टाइट गरेको। तर भन्न खोजेको त्यो it was really good. Hongdae 33 Korean barbecue आउनु भएको छैन भने डेफिनेटली आउनुहोस्। कस्टमर सर्भिस एकदम राम्रो होइन, फास्ट सर्भिस फेरि। तर उनीहरूले पहिले एउटा कुरा चाहिँ भनिदिन्छ, यस्तो बिजी हुन्छ कि हामीले 1 घन्टा कुर्यो तर 1 घन्टाको वर्थ it थियो। र आज हेरौँ न अब यो रातिको मौसम हाम्रो ह्युस्टनको जताततै हुस्सु लागेको छ होइन, चिसो। तर हेर्दाखेरि त्यस्तो भयो नि अलिक चिसो चाहिँ छैन, एकदम आज पर्फेक्ट वेदर पनि थियो, त्यो पनि राम्रो भयो। हामीलाई त्यस्तो जाडो पनि थिएन, त्यस्तो गर्मी पनि थिएन, पर्फेक्ट वेदरमा आउटडोरको सुटिङ गर्न पाइयो। फन। यसरी नै मेरो ब्लग आउँछ अब होइन, आउँदै गर्छ अरू पनि। र तपाईँहरूको यस्तै माया सधैँभरि पाऊँ होइन। र love you guys, good night.